गीत गाउँछु मेरो आफ्नो परिचय दिनको लागि है। आमाले वनमा जा भन्थ्यो बाख्रा भैँसी चराउन, आप्पाले खेतमा जा भन्थ्यो खेतमा पानी लगाउन, सन्चो नै छैन जिउ भनी ढाँटेर अप्पा र आमालाई ल्होछारको मेला हेर्ने न्यु पारी मको मैच्याङलाई भेट्नलाई। हामी त धादिङकै च्याङ्बा हो, छैन है तिन पानीले ह्याङ भएको। ऊ पर खैलिङको फेदैमा मेरो त घर थर्चै मेरो रुम्बा हो, मैच्याङले हुन्छ भनेदेखि कसमै खान्छु गुम्बाको। नाच्न है मैच्याङ तिमी डम्फुको तालैमा, नाच्न है मैच्याङ तिमी डम्फुको तालैमा, ल्होछारको रमझम नाचौँ छमछम यसपालि सालैमा है। कस्तो छ, ठिक छ? तलदेखि माथिसम्म, हजुरबाउदेखि नातिसम्म, वारीदेखि पारीसम्म, दारीवालादेखि सारीवालासम्म, यतादेखि त्यतासम्म, कर्मचारीदेखि नेतासम्म, बाउदेखि छोरासम्म, कालादेखि गोरासम्म, आमादेखि छोरीसम्म, कालीदेखि गोरीसम्म सबैलाई स्वीकार्नुहोस्। म राजुमानको रुम्बाको तर्फबाट, म आँखा सानो, कान ठुलो, मान्छे सानो, मन ठुलो, गोजी ठुलो छैन धन ठुलो, एक ठाउँमा हान्दाखेरि 10 ठाउँमा दुलो त पर्दैन होला, यो मेरो भनाइ मात्रै हो। आज तपाईँहरूको माझमा मैले यसरी यो मेरो प्रस्तुति प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म सर्वप्रथम यस कार्यक्रमका आयोजक टिम सँगै अन्य मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, मेरो इन्द्र तामाङ, त्यसै गरी रजनी दिदी हुनुहुन्छ, रिसाउनु भएको छ ठसक्क परेर है। खैर केही छैन, दिदीको मैले सानो एउटा चित्त दुखाएको छु, दिदी चित्त नबुझाउनु होला भन्न चाहन्छु। अनि त्यसै गरी यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी विशाल मन हुनुभएको हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ विशाल लुङ्गेनी मगरज्यू, ट्याक्क कालो चस्मामा सजिनु भएको छ। त्यसै गरी आफू मात्रै सजेर होइन, यो गाउँलाई नै सजाउनु भएको छ जस्तो लाग्छ मलाई। तल थाक्रेदेखि म माथि आउँदाखेरि यस्तो राम्रो लाग्यो, यतैतिर बसौँ कि जस्तो लाग्यो। मलाई लाग्छ सायद यतैबाट मैले ससुराली बनाउँछु होला। ठिक छ, म छोटो छोटो क्यारिकेचर गर्छु, त्यसपछि ओझेल पर्छ है। सर्वप्रथम म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकोबाट सुरु गर्छु, हुन्छ?
ङाला ज्योज्यो आले नाना आङा छाङबान्धन ङा ह्याप्पी होलीका तर्फला ग्याम लासो फ्याफुल्ला। ङा तेप ठिटा चोरङबा ठिटा तबल बङसम चु नामसारी ङाइ ससुराली सोङसेला मुबला 50वटा। ङाला पहिलाला पुरानो मेमे एदेन ङामी पहिला कति सामे गरे ngोसिटी मुबा। 108वटा पोर्से निदोला बङ्सीताले ठिक्क तबल मुबला लिसम 27 ताले आरे। खैर केही छैन। यो ल्होसारको अवसरमा तपाईँहरू यत्रो डाँडो माथि आउनुभएको छ। यो डाँडो त मलाई कस्तो लागेको छ भने मैले झापामा बनाएको भ्युटारको भन्दा नि अग्लो छ, त्यो भ्युटार भन्दा नि राम्रो जस्तो लागेको छ। कार्यक्रमको सफलताको कामना पनि गर्दछु। धन्यवाद। लासो।
निश्चित रूपमा लासो है लासो। यहाँ त फेरि कमरेड पनि चल्दैन, लाल सलाम पनि चल्दैन होला भन्छु। यहाँ त फेरि तामाङ समुदाय हुनुहुन्छ, सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू यस कार्यक्रममा आउनु भएको छ, झमझम्ती नाच्नु होला भन्न चाहन्छु। म फेरि पनि प्रधानमन्त्री भए भने तल माथि भेसीदेखि यहाँसम्म चाहिँ पिच रोड गर्छु होला जस्तो चाहिँ लागेको छ। अब हेरौँ, हेर्दै जाउँ कस्तो मोड लिन्छ जिन्दगीमा। तपाईँहरूले चाहिँ हाम्रो विशाल मन भएको हाम्रो वडाध्यक्ष हुनुहुन्छ, उहाँले नि राम्रो काम गर्नुभएको छ। यो ल्होसार कार्यक्रमलाई अझै पनि योभन्दा माथि लानको लागि त डाँडै छैन जस्तो लाग्छ, सबभन्दा टुप्पोको डाँडो जस्तो लाग्छ।
तपाईँहरू एकदमै उत्साहका साथ आउनुभएको छ। तपाईँहरू सबैजनालाई सोनाम ल्होछारको शुभकामना, धन्यवाद।
खैर केही छैन साथीहरू, सुन्छ है। लासो फाफुला तालासे वा लोसार बनाइदिइसक्यो बुझा चुङ्गान्दा चाहिँ संस्कृति वा तालासेम एकदम रमाइलो लासिउको आएर गरी थासुल सोको आएर सोसीदार फेरि दाइ बाई त्यसै बस्छ फेरि खतम त बोल्नु वा होस् भाइ। चु कार्यक्रम छगमा नेसी नेसी चाहिँ कार्यक्रम लादौ बुला सुसीको चाहिँ तालासे वा तरे चाहिँ चु लोसार एकदम भाबी मुला आएका चाहिँ ब्युटिफुल मुला।
मेरी आमै नि आराम नुन मुला साग त होइन नि। आराम मुला भन्दाखेरि सागलाई हेला भएन, आराम साग भन्नु मिल्दैन। तामाङ भाषामा फेरि मुला भनेको तरकारी होइन रहेछ। मुला यही मुला त यहाँ आइज भन्दाखेरि त गाली जस्तो सुनिन्छ। तर लासो फ्याफुल्ला के छ तामाङ युल्ला चु लोसार आराम नुन मुला आखिन तामाङ ग्योइ आसेबा गते कतिजना मुला यहाँ ठाडो लसी उल्याम। ए लु तरे थे मेमे चाहिँ राङ्नी त लोप्सुला तरे वा। खैर केही छैन। म त यो हाम्रो थाक्रे होइन के अरे, यो त गल्छी गाउँपालिका वडा नम्बर 8 को कार्यक्रम यो सोनाम ल्होछारमा त्यसै आएको होइन है। म त यहाँ बसेर आनन्दले यहाँको लोकल ढिँडो र मासु अनि टिन पानी खाएर जान्छु भनेको। अहिलेका मान्छेहरू टिन पानी खासै लाउँदैन रहेछ, हो कि होइन? टिन पानी त लाउनु भएन नि त, होइन?
हो नि काका, तिन पानीले त मान्छेलाई पखेर बाटै गुल्टाएर मार्छ।
सही कुरो पारे बरा, सही कुरो। हामी त्यस्तामा पछि। ए आमा हो, यहाँ त हेलिकप्टर पनि आउँदो रहेछ त। सायद मलाई हेर्नलाई भनेर ल्यान्ड गर्न खोजेको होला, ल्यान्ड गर्ने ठाउँ नभएर हिँड्यो।
होइन होइन, हो तेरो सुन्नुहोस् त, हाम्रो कार्यक्रममा हामी त्यसै आएको होइनौँ। यहाँ कलाकारजीहरूले राम्रो राम्रो तरुनीहरू पाइन्छ भनेर आएको छौँ। तामाङनी तरुनीहरू राम्रो राम्रो भएर आउँछन् भन्ने कुरो नि जानकारी छ के? काठमाडौँको मान्छे हेर राम्रो मात्रै छ, न नुहाउनु न धाउनु गनाएर हेर। गाउँको मान्छे त सफा हुनुहुन्छ। लोकल ढेँडो रक्सी खाएर, ए रक्सी त खान मिल्दैन के अरे, रक्सी खान मिल्दैन हो कि होइन भन्नुहोस् त? रक्सी खान मिल्छ र? रक्सी दिएर खान मिल्दैन हो कि होइन भन्नुहोस् त क्यामेराम्यान सर? हजुरले त्यो के ठहराउनु भएछ? लठी ठहराउनु भएछ कि के गर्नुभएछ? खैर केही छैन, हाम्रो सर मोसोको मोसो हाल्नुहुन्छ यार। तरुनी देखेर होला कि यहाँ तरुनीको फोटो मात्रै खिच्छ यार, हाम्रो खिच्नु परेन हौ। हजुरले त्यसरी गर्न पाइन्न भनेर हामी त्यसरी जानकारी गरेको छौँ कि। होइन होइन, ख यहाँ हेलिकप्टर आएछ कि? होइन होइन, हेलिकप्टर हो होइन भन्छ यार, हो कि होइन भन्नुहोस् त? के अरे बढी कुरा त गर्न मिल्दै मिल्दैन, फेरि हाम्रो यहाँ पुलिस साहबहरू आएर बढी कुरा गरेर रन्काएर जेलमा हाल्नुहुन्छ हो कि होइन भन्नुहोस् त? हो, त्यही भएर चाहिँ नि म घरमा चाहिँ भैँसी पनि पालेको छ, भैँसी कराएर मैले घाँस खाने हालेको छैन। अहिले म घरमा जान्छु, भैँसीलाई घाँस हाल्न जान्छु, म भोलि पर्सि फेरि आउँछु, हुन्छ? हेर्नुहोस् त भैँसी कराएको यार, हजुरले भैँसीले घाँस हालेर आउनु भएछ, अनि किन नहाल्नु भयो त यार? हो तेरिका दामलो खुस्केर फेरि मान्छेले हान्ने गएको भने बाख्रा नि कराँदैछ यार। कुकुर पनि कराछ यार। हो तेरिका, आफू मात्रै खाने कुकुरले नदिए नि हुन्छ, कुकुरलाई पनि दिनुपर्छ भनेर त्यसरी जानकारी गरेछ हो क्या भन्नुहोस् त?
कराएछ यार, कुखुरालाई आहारा दिनु पर्दैन हौ। के अरे कार्यक्रममा सोनाम ल्होछार छ भनेर आउनु भएछ, कुखुरा बाख्राले घाँसै दिनु भएछ नि, क्या हो यार? होइन होइन होइन, म त भाले होइन, फेरि कुखुरा भाले हो र म? होइन, बिल्कुल होइन, मान्छे हो भनेर त्यसरी जानकारी गरेछ हो क्या भन्नुहोस् त। अरे बाफ रे, अरे बाफ रे, भालेको छोरो धादिङे गल्छी 8 में सोनाम ल्होछार हो रहा है, उधर चलो।
बड़े बोस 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 बोस, मुझे बताओ, मेरे खाने पीने में दिमाग के बत्ती नहीं चलती है, नहीं बलती है, मोटू पतलू पुतलू।
अरे मोटू तुम कुछ नहीं सोचो, चिंता मत ले लो, नेपाल में जाओ, गुन्द्रुक ढेँडो खाओ, 24 our power बढ़ाओ।
बोस बोस, मैं जा रहा हूँ, मैं जा रहा हूँ।
अरे म रोक जाओ, अरे मोटू रोक जाओ, तुम रोक जाओ, अरे पतलू तो रोक जाओ, कानून के कसम चिंगम के जंगल के बस्ने impossible.
Thank you so much. कस्तो लाग्यो? ठिक छ। अब कसको क्यारिकेचर गर्ने रही, सबैको सायद सकिसक्यो जस्तो लाग्छ मलाई यस कार्यक्रममा। भन्दा पनि कस्तो लाग्यो एकपटक फेरि आवाज आउनु पर्यो, गल्छीको आवाज आउनु पर्यो। ठिक छ, राम्रो छ। हजुरहरूलाई कस्तो छ? आराम हुनुहुन्छ? ठिक छ, तपाईँहरूको जय होस्, मेरो भए होस् नभए नहोस्। ठिक छ, सम्पूर्णको जय होस्। यस कार्यक्रममा, यो सोनाम ल्होछारमा मलाई पनि सम्झनु भएकोमा यस कार्यक्रममा आयोजक टिम अथवा यो आयोजक टिम सँगसँगै यो कार्यक्रमको चाँजो पाँजो मिलाउनु हुने मेरो आदरणीय दाई इन्द्र तामाङज्यूलाई पनि म धेरै धेरै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। मौका मिले फेरि पनि तपाईँहरूको माझमा अर्को साल भेटौँला भन्दै अहिलेको लागि भने यति भन्दै म राजुमान रुम्बा, आँखा सानो कान ठुलो, मान्छे सानो मन ठुलो, गोजी ठुलो छैन धन ठुलो, एक ठाउँमा धन 10 ठाउँमा ठुलो, राजुमान रुम्बा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Thank you so much.